दाङको घोराही उपमहानगरपालिका 9 खैरामा रहेको प्लाइवुड उद्योगमा लागेको आगलागी नियन्त्रणमा आउन सकेको छैन। गैराती 1 बजे सांग्रीला प्लाई उद्योगमा लागेको आगोले प्लाई बनाउन प्रयोग गरिने कच्चा पदार्थका साथै मेसिन लगायतका सामग्री जलेर नष्ट भएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायतका झण्डै 500 को हाराहारीमा रहेका सुरक्षाकर्मीले आगो निभाउने प्रयास गरिरहेका छन्। दाङको घोराही, तुलसीपुर र लमही नगरपालिकाका 3वटा दमकलका साथै दाङकै गढवा गाउँपालिकाको 1 र कपिलवस्तुको शिवराज नगरपालिका र बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाको गरी जम्मा 7वटा दमकल आगो निभाउन प्रयोग भइरहेको प्रहरीले जनाएको छ। यसै विषयमा थप जानकारी दिन दाङ संवाददाता अमर क्षितिज भण्डारी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अमरजी, गैराती लागेको आगो 11 घण्टा बितिसक्दा पनि किन नियन्त्रणमा लिन नसकिएको होला?
सुरेन्द्रजी, यहाँले भने जस्तै गैराती 1 बजेबाट यो प्लाई उद्योगमा आगलागी भएको थियो र लगत्तै नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टिम यहाँ आएर आगलागी नियन्त्रणको प्रयास गरेको थियो। दाङका पालिकाहरूमा रहेका दमकलहरूलाई तत्काल मगाइएको थियो र 3वटा यहाँका दमकलहरूले निरन्तर आगलागी नियन्त्रणमा प्रयास गरिराखेका थिए र उद्योग निकै ठुलो भएको र आगलागीले भयावह रूप लिइसकेका कारण तत्काल यो आगलागी नियन्त्रणमा लिन चाहिँ सकिएन। यद्यपि अहिले पनि तपाईँ देख्नुहुन्छ पृष्ठभूमिमा आगो बलिराखेको छ। यो साँझ अबेरसम्म यो आगलागी पूर्ण रूपमा नियन्त्रणमा लिन लाग्ने भनेर उद्धारमा खटिराखेका सुरक्षाकर्मीहरूले जानकारी दिनुभएको छ। उद्योगको क्षेत्र निकै ठुलो भएको र कच्चा पदार्थको स्टक पनि धेरै भएको र अन्य मेसिनरी औजार सामग्रीहरू पनि धेरै भएको र आगलागीको भयावह रूप फैलिसक्दाखेरि चाहिँ आगलागी नियन्त्रणमा चाहिँ अलिकति समस्या परेको देखिन्छ। सुरेनजी,
अहिले 7वटा दमकल पनि प्रयोग भइरहेका छन्, सुरक्षाकर्मी पनि प्रशस्त प्रयोग भएर आगो नियन्त्रणमा लिन प्रयास गरिरहेका छन्। खास यो के कारणले चाहिँ आगलागी सुरु भएको रहेछ?
यहाँ गैराती 1 बजे विद्युत सर्ट भएर आगलागी भएको भनेर जानकारी प्राप्त भए पछाडि सुरक्षाकर्मीहरूको टोली यहाँ आइपुगेको थियो र अहिले दमकलको सङ्ख्या 8 पुगेको छ। थप दमकल अन्य बाहिरी जिल्लाहरूबाट पनि मगाइएको छ। मसँग अहिले रातिदेखि नै सुरक्षामा खटिराख्नुभएका, आगलागी नियन्त्रणमा खटिराख्नुभएका दाङका प्रहरी नायब उपरीक्षक चक्रबहादुर शाह सर हुनुहुन्छ। सर, यो आगलागीको कुरा चाहिँ नियन्त्रणको प्रयास चाहिँ के भइराखेको छ, कसरी अगाडि बढिराखेको छ, त्यसको बारेमा भनिदिनुहोस्।
हस्, नमस्ते हजुर सबैलाई। यो हामीले लगभग आगलागी भएको रातिको चाहिँ 1:30देखि 2 बजे अनुमान हो। प्रहरीलाई हामीलाई खबर भएको चाहिँ 2:30 बजे मलाई भएको। त्यसपछि हामी तुरन्त थाहा पाए पश्चात यहाँ नारायणपुर जिपर्का नारायणपुर सहितको टोली चाहिँ सकेको थियो र म जिपर्काबाट चाहिँ आफ्नो जनशक्ति लिएर आएँ र तुरुन्तै हामीले दमकलहरू जुन घोराही, तुलसीपुर र लमैबाट तिनवटा चाहिँ दमकलहरू पनि हामीले यहाँ तुरुन्तै हो। त्यसपछि मैले आफ्नो चाहे हाम्रो डिआई साहबलाई, सिओ साहबलाई पनि जानकारी गराएपछि अन्य जिल्लाबाट पनि अब आग लागि भएको छ, नियन्त्रण मानवीय तरिकाले चाहिँ गर्न सकिँदैन भनेपछि हामीले चाहिँ अन्य जिल्लाहरूबाट पनि मद्दत मागेपछि अहिले चाहिँ टोटल हाम्रो 8वटा चाहिँ दमकलहरू चाहिँ प्रयोग भइरहेको।
अहिले उद्धार चाहिँ कति बेलासम्म चाहिँ आगो लागि नियन्त्रणमा लिन सकिएला, के छ चाहिँ आगलागी नियन्त्रण प्रयास?
अब यसलाई ठ्याक्कै भन्न सकिने अवस्था चाहिँ छैन, हामीले प्रयास चाहिँ गरिरहेका छौँ। अब यो आगलागी चाहिँ बाहिर फैलिने चाहिँ अवस्था छैन, तर अब प्लाई चाहिँ जुन एकदम हाइली कम्बस्टेबल भएको र बिचमा चाहिँ अनि यो टिनका स्ट्रक्चरहरू हलेको र भित्रभित्रै जलिरहेको हुनाले ठ्याक्क भन्ने अवस्था छैन। तर हामीले चाहिँ छेउछेउबाट आगोलाई नियन्त्रण गर्दै अगाडि बढ्दै गर्ने कार्य गरेको।
सुरेनजी, हाम्रो सुरक्षाकर्मीले भने जस्तै यहाँ चाहिँ आगलागी नियन्त्रणको प्रयास भइराखेको छ र संरचना निकै ठुलो भएका कारण यो आगलागी नियन्त्रणमा चाहिँ अलिकति समस्या भइराखेको छ र सुरक्षाकर्मीले निकै तदारुकताका साथ यो आगलागी नियन्त्रणको प्रयास गरिराख्नु भएको छ।
अमरजी, आगलागी अन्यत्र फैलिने जोखिम छ कि छैन, के कस्ता सावधानी अपनाइरहेको छ त्यहाँ?
यहाँले भने जस्तै उद्योगको वरपर रहेका केही घरहरूमा बिहान सुरुको समयमा अन्यत्र चाहिँ आगलागी फैलिने हो कि भन्ने त्रास थियो र सुरक्षाकर्मीहरूले त्यसको निकै सावधानीपूर्वक र उद्योग सञ्चालकले पनि उद्योगमा आगो लागिसकेको छ तर छेउमा चाहिँ रहेका बस्तीहरूमा आगो नफैलियोस् भन्ने आग्रह गर्नुभयो र सुरक्षाकर्मीहरू पनि त्यतातिर परिचालन भइसके पछाडि अहिले आगो यो उद्योगभन्दा बाहिर जाने खतरा चाहिँ टरिसकेको छ। यद्यपि उद्योगमा भने आगो लागिराखेको छ। उद्योग सञ्चालक हुनुहुन्छ मसँग जितेन्द्र बस्नेत, म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। यो आगलागी कसरी भयो, तपाईँहरूले कति बेला थाहा पाउनुभयो, के छ भने?
यो चाहिँ घोराही उपमहानगरपालिका वडा नम्बर 9 मा रहेको हाम्रो प्लाइवुड उद्योग हो। यो उद्योग तपाईँको हामी बस्ने चाहिँ घोराहीमा थियो। हामीलाई करिब चाहिँ 2 बजेको टाइममा हामीलाई इन्फर्मेसन आयो हाम्रो गार्डहरू र उसबाट स्टाफहरूबाट। हामी आउँदाखेरि यहाँ हजुरको चाहिँ यो भयाभय अवस्था थियो, यो कन्ट्रोलभन्दा बाहिर भयो। त्यस पछाडि बाहिरको घरहरू हजुरले भने चाहिँ बाहिरको घरहरूलाई पहिले चाहिँ कन्ट्रोलमा राख्यौँ, बाँकी अब यहाँ हुनुपर्ने सबै ध्वस्त भइसक्यो। अब त्यो भएको कारणले गर्दा अहिले पनि कन्टिन्यू आगो लागिराखेको छ। अब सबै साथीहरू सशस्त्र प्रहरी, नेपाल प्रहरी, त्यसपछि चाहिँ हाम्रो नेपाली सेना लगायत सबै टिम, त्यसपछि हाम्रो चाहिँ छिमेकी सबै साथीभाइ सबैले गर्नुपर्ने सहयोगहरू गर्नुभएको छ। त्यसको लागि चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यो पूर्वानुमानको अनुमान गर्दाखेरि चाहिँ उद्योगमा चाहिँ कति जति क्षति भयो होला तपाईँहरूको लगानीका हिसाबले?
अब यो यस्तो छ अमरजी, अब यो क्षतिलाई चाहिँ यति बेला म ठ्याक्कै भन्न सक्दैन। यति क्षति छ कि तपाईँको यो त पहिलो कुरा त मेरो 2 दशकको यो हाम्रो चाहिँ दाजुभाइको मेहनतको हो। अब यसमा भौतिक क्षति, संरचना, र मेटेरियल भन्नुहुन्छ भने मैले 400-500 गाडी गोठभन्दा बेसीको स्टक गर्ने प्लान थियो। यो बेला सबै सामान यहाँ लिएर राखेको सबै ध्वस्त भएको अवस्था छ। त्यस पछाडि हजुरको यो अब फिनिस गुडको कुराहरू आयो, त्यसपछि अरू अरू र मेटेरियल भयो, प्लान्ट ध्वस्तै छ, संरचना सबै ध्वस्त छ, कुनै पनि चिज बचेन। आगलागीबाट कुनै पनि चिज बचाउन हामी सफल चाहिँ भएन।
सुमनजी, उहाँले भने जस्तै निकै दयनीय अवस्था छ, कारुणिक अवस्था छ यहाँको र आगलागीको प्रयास चाहिँ यद्यपि जारी छ र साँझ अबेरसम्म समयले साथ दियो भने पछाडि आगलागी नियन्त्रणमा आउन सक्ने यहाँको सुरक्षामा खटिरा।
हुन्छ अमरजी, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो अमर क्षितिज भण्डारी।